कुरा मिलेन। सिधै एक शब्दमा भन्दाखेरि हामी यहाँ त एउटा हाजिरा एउटा स्यालेरी मात्रै लिन आएको होइन नि त, हामी त यहाँनिर त यसको सल्युसन समाधानको लागि आएको हो नि त। अन्त स्पेसिफिकली गर्दाखेरि आज पनि कुरा मिलेन। अन्त सरकारले 2 हप्तामा चाहिँ 2 हप्ताको टाइम दिएको छ। त्यो 2 हप्तामा सरकारले टाइम दिएको छ, म्यानेजमेन्टलाई भनेको छ इमिडिएट प्लानिङ, 2 महिनाको प्लानिङ, 1 सालको प्लानिङ, 2 सालको प्लानिङ, हाम्रो ग्रेचुटीको पैसा त्यो लाइबिलिटीको लागि चाहिँ के छ प्लानिङ, त्यो चाहिँ 2 हप्ताभित्रमा लिखित रूपमा दिनु। त्यो लिखित रूपमा दिएपछि चाहिँ त्यसपछि सरकारले फेरि एउटा मिटिङ बोलायो, त्यसमा चाहिँ फुल एन्ड फाइनल गर्छ भनेको छ। अन्त हामीले 2 हप्ताको टाइम किन दिएको भने चाहिँ हामीले यहीँ डिसिजन लिन सक्दैन थियो। आज हामीले सबै डिसिजन हामी 2-3 जना मात्रै, किनभने कमान लम्बियो कमान अब त्यो 2-3 जना बसेर डिसिजन लिने परिस्थितिमा रहेन। लम्बियो कमानको स्थिति कस्तो भएको छ भन्दा प्रत्येक प्रत्येक वर्कर प्रत्येक प्रत्येक फ्यामिलीमा यसले चोट पुऱ्याएको छ लम्बियोको स्थितिले गर्दामा। हो त्यही कारण हामी पनि कमानमा गएर आफ्नो आफ्नो युनियनकोहरू हामी जो जो छ हामी सबजनासँग सल्लाह गर्ने भन्नुको मतलब एउटा केन्द्रीय सेन्ट्रल कमिटीले मात्रै डिसिजन लिँदैन। हाम्रो कुरा त्यो भयो। हामीले भन्दैछौँ अब डिसिजन भनेको प्रत्येक प्रत्येक वर्करको मुखमा आएर सजेसन लिएर मात्रै अब डिसिजन हुन्छ कमान के गर्ने अगाडि। यो 2 हप्ताभित्रमा हामी पनि गएर अब मजाले मिटिङ गर्नुपर्छ। प्रत्येक वर्करको कुरा के छ, यही मालिक चाहिएको हो कि चाहिएको अर्को मालिक चाहिएको हो कि आउँदो दिनमा के गर्नुपर्ने हो, कसो गर्ने हो भनेर सजेसन लिएर त्यसपछि हामी एउटा बृहत रूपमा अरू अरू युनियनकोले आफ्नो आफ्नो युनियनकोसँग सल्लाह गर्छ, आफ्नो आफ्नो मेम्बरसँग सल्लाह गर्छ, हामी पनि आफ्नो हाम्रो मेम्बरसँग सल्लाह गरौँ। सल्लाह गरेर यो गरेर चाहिँ त्यहाँदेखिको सबै युनियन मिलेर चाहिँ त्यहाँदेखिको चाहिँ हाम्रो पनि रेजोल्युसन 2 हप्तामा त्यो समय चाहिँ त्यही कारण दिएको। अन्त हामी यही गरेर आज कुनै खास केही कुरा भएन, मिलेन, त्यही हाजिरा त्यही हालिदिन्छु भन्दाखेरि चाहिँ त्यसको लागि आएको होइन भनेर यहाँ आजको मिटिङ पनि विफल भयो। तर यो 2 हप्तामा चाहिँ अब ठोस निर्णय लिने चाहिँ डल्लै अब यसको रेस्पोन्सिबिलिटी दायित्व चाहिँ अब प्रत्येक पर्मानेन्ट वर्कर, यहाँको बिगा वर्कर, सबै staff, sub staff, super staff उहाँहरूकोमा रह्यो। अन्त हो त्यही कारण चाहिँ आउँदो 1-2 हप्तामा चाहिँ अब हामीले झन् कम्बर कसेर प्रत्येक प्रत्येक एक एक डिभिजनमा, दुईवटा डिभिजनमा प्रत्येक प्रत्येक मिटिङ गरेर हुन्छ कि एउटा सेन्ट्रल मिटिङ गरेर हुन्छ कि सबैजनाको राय लिएर हामीले 2 हप्तामा चाहिँ फर्म डिसिजन लिनुपर्ने स्थिति आएको छ। हो त्यही हामीले भनिदिएका छौँ। आज पनि विफल भयो, आज पनि त्यही बखमभुसे कुरा, लस लस लस, उयो आगो लाग्यो त्यसले पनि लस, फ्याक्ट्रीमा के भयो त्यसले पनि लस, सबै कुरो लस लस भन्दाखेरि चाहिँ आज चाहिँ एएलसी सरले पनि कुरा सुन्नु मानेनन्, उहाँहरूको बेसी युनियनहरूले पनि उहाँको कुरा सुन्नु मानेनन्। त्यो चिज चाहिँ भएको छ आज, त्यति चाहिँ भन्न सक्छौँ। अब हाम्रो दायित्व के रह्यो, अब हामीले कमानमा गएर आज यो सुन्नुभयो, प्रत्येक डिभिजनमा गएर भन्ने हो र एक दिन डेट फिक्स गरेर हामीले ठुलो बृहत मिटिङ गरेर, ठुलो मिटिङ सबै वर्करलाई मिटिङ गरेर, मेजोरिटी वर्करहरू एचपियुको छ त्यहाँनिर, मजाले मिटिङ गरेर हामीले निर्णय एचपियुको निर्णय के हुनेछ त्यो गर्नुपर्छ। त्यस्तै प्रकारले अरू अरू युनियनले पनि त्यस्तै प्रकारको मिटिङ गर्लान्, त्यहाँ उहाँको निर्णय ल्याउलान्। अन्त हुँदै आएर चाहिँ नेक्स्ट मिटिङमा चाहिँ आफ्नो निर्णय भन्ने हो, रेजोल्युसन गर्ने हो। लम्ब्युको भविष्य के हुन्छ त्यसमा चाहिँ अब यो 2 हप्ता चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। अन्त यही कारण चाहिँ हामी यो 2 हप्तामा चाहिँ अझै जागरिलो अग्रशील भएर चाहिँ अगाडि बढ्नुपर्छ र राम्रो सोचेर दिमागमा के हो कसो भनेर तपाईँहरू पनि 2 दिन 3 दिन समय लिनुहोस्, लिएर कसरी गर्ने के गर्ने दिमागमा सोचेर मिटिङमा आएर आफ्नो आफ्नो ओपिनियन दिएर चाहिँ अब भविष्य हामीले कसरी गर्ने लम्ब्युको त्यो हामीले गर्नुपर्ने स्थिति रहेको छ। त्यति चाहिँ भन्न चाहेँ।